लगता
नहीं। मासुको अचार पनि बनिसकेछ। यो चाहिँ
काटेको आइस आउँछ। ये काली काली अखियों की अधिकारी।
हजुर।
यसरी के यता हेर न।
So hello everyone, welcome back in my new video. So आज चाहिँ हामीले मासुको अचार, पाङ्राको अचार बनाउन जाँदैछौँ। सो मैले चाहिँ यो ताती चाहिँ उस बसालेको के पाङ्रा चाहिँ तातो पानीमा राखेर बोइल गराउँदैछु होइन। अनि मलाई चाहिँ बल्ल याद आयो गाइजहरू। अनि यो बेसार पनि राख्दैछु होइन, बेसार। सो मैले बेसार पनि राखेँ होइन पानीमै पाङ्रा बोइल गर्दाखेरि। अनि बेबीले चाहिँ यहाँ के गर्दै हौ रे बेबी?
काटी काटी।
यस, मासु चप हुँदैछ। सो गाइज, सबै चाहिने सामग्री के भन्छ बेबी? सबै
सबै चाहिने सामग्रीहरू हामी यसमा पहिला व्यवस्था गर्छौँ।
यसमा चाहिँ हामीलाई के के चाहिन्छ भने चाहिँ हामीसँग जे जे एभाइलेबल छ त्यही नै राख्ने हो होइन।
हामीसँग के एभाइलेबल छ? हामीसँग जिरा।
सो जिरा, यस, जिरा। अनि म चाहिँ अर्को कुरा के भन्न आएको भने चाहिँ म चाहिँ धेरै स्पाइसीवाला हुन्छ नि त्यो मास ग्रेभीहरू टु मच हाल्छ नि होइन, त्यस्तो चाहिँ योपालि बनाउन्न।
बनाऊ।
टु मच राम्रो हुन्न कि हेल्थको लागि चाहिँ, किनभने मासु पनि होस् अनि हल्का हल्का ट्याक्क आओस् के।
हेल्थ कन्सियस मान्छेले अचार बनाउँछ।
क्यालोरिजहरू चाहिँ अहिले चाहिँ म अलिक कम गरिरहेको छु होइन मेरो डेली लाइफमा। सो यिनीहरू चाहिँ सबै यस्तो प्याकेटमा
How can a person eating achar be health conscious?
त्यो भएन भन्नाले मैले तर त्यस्तो खाँदिनँ नि त, प्रशान्तलाई हो सबै।
That doesn't make any
अनि गाइज मैले चाहिँ यो के हालेँ, सोफ हालेँ, जिरा र ऊ हालेँ होइन। यो चाहिँ टिमुर र म चाहिँ यति कन्फ्युज हुन्छु नि। यो चाहिँ टिमुर हालेँ थोरै है, टिमुर पनि हालेँ। अनि थोरै चाहिँ टेस्टको लागि चाहिँ मरिचको टेस्ट राम्रो लाग्छ। अनि गाइज आफ्नो आफ्नो तरिकाले बनाउने हो होइन, कम्पलसरी चाहिँ छैन केही राख्नलाई चाहिँ, आफूलाई जस्तो राम्रो हुन्छ त्यस्तो गर्ने हो। अनि यो चाहिँ रातो चिल्ली, रातो खुर्सानीको चाहिँ ऊ चाहिँ मैले अलरेडी पहिले नै राखिसकेको थिएँ होइन। यो भयो, यहाँ देख्न सक्नुहुन्छ, यो सबै पेस्टहरूको लागि यहाँ राखेँ होइन। अनि बेबी अझै के के भुले जस्तो लाग्यो कि मलाई?
ऊ के?
के?
तिम्रो माया राख्ने छ। तिम्रो माया राख्ने छ।
के भुले के भुले जस्तो लाग्यो कि मलाई चाहिँ होइन।
त्यही हो के, त्यो अघि नै तिमीले त्यहाँ राख्ने बिर्सिछौ के?
के?
माया आफ्नो, माया आफ्नो।
So sweet. यस्तो गाइस खुर्सानी पनि त्यति भए हुन्छ होला होइन। यो पनि राखेँ, यो पनि राखेँ। अनि चिकन र भात नखाने बुझ्यौ?
ओके, हामी दिदीले जे गर्छौँ त्यही हुन्छ। तिमीले भन्छौ भने
यहाँ हो के माइक, यहाँ गाइज माइक यहाँ।
ओके, सरी। होइन, मलाई चाहिन्न। तिमीलाई चाहिन्छ भने होइन, मासुको अचारमा केरा मिसाइदिउँ कि तिमीले भन्छौ भने।
सिरियसली?
I'm ready.
हाम्रो यो केरा लिएर आउँछ, हामी चाहिँ केरा छुट्दैन के, किनभने सेकहरू अनि बिहान बिहान खानुपर्छ नि त। अहिले चाहिँ युज भएन क्या त्यस्तो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बेबीको चाहिँ पछाडि फेरि झुक्कै बाल छ कि चाहिनुभन्दा धेरै बाल छ, अगाडि चाहिँ छैन।
यस्तै छ जिन्दगीमा के
यहाँ चाहिँ हामीले के गर्दैछ, मासु काट्दैछ। मासु चाहिँ के को लागि?
आइस मासु काटेको आइस आउँछ।
ओए यो मासु चाहिँ हामीले आज चिकन ग्रेभी खाने हो नि त। अनि यो भयो, उता चाहिँ हाम्रो अचारको लागि प्रिपेयर हुँदैछ। एन्ड गाइज अचार चाहिँ यसपालि त धेरै बन्ने भयो नि त बेबी, यता पनि रहेछ भनेपछि त अझै हाल्छु मैले यो होइन,
त्यही भने चाहिँ धेरै भयो भनेको त मैले।
धेरै नै। मासु चाहिँ धेरै नै। उयो ला कालो भइसकेछ। यो चाहिँ भयो होइन। अब चाहिँ मैले चाहिँ हामीसँग चाहिँ यो छ, ओइ सरी है, सरी बेबी, यो छ कि यस्तो सजिलो हुन्छ नि सबै कुराको लागि, पुरै नगरौँ। यसमा चाहिँ मैले यो पानीमा यहाँ खनाइदिन्छु। अब यो काट्ने काम चाहिँ मेरो बेबीको है।
हामी चाहिँ अलि डिफ्रेन्ट डिफ्रेन्ट छौँ। जस्तै मैले केही बनाउँदैछु भने चाहिँ काट्ने समय सबै जिम्मा चाहिँ उहाँको हुन्छ, मेरो चाहिँ हुँदैन होइन गाइजहरू। उहाँको हो, उहाँको वायर सुनिन्छ होला होइन। ए चपिङ बोर्ड फेरि उहाँसँग छ, उहाँले काटिएछ। गाइज अनि एउटा कुरा होइन, त्यो के लाइक त्यो बाहिर पब्लिक एरियामा चाहिँ एकदम साई हुने होइन, अनि घरमा चाहिँ अब घरमा चाहिँ हामी केटीहरू त्यस्तो जाडो लाग्दैन होइन,
ननसेन्स, जे पनि बोल्यो केही पनि होइन, नपत्याउनु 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 होइन के होइन, केही बोले होइन,
बाहिरतिर चाहिँ फोटो खिच्छ भिडियो बना भन्दा चाहिँ कस्तो खालको भने चाहिँ एकदम के लजाउने होइन, अब अरूहरूले हेर्छन् मान्छेले हेरेछन् कि ओए मान्छेले हेरेछन् भन्ने हो कि होइन।
केही नपत्याएको, केही नपत्याएको, फेक हो, फेक फेक फेक।
अनि त्यसपछि चाहिँ मेरो चाहिँ खिच्दिनँ त खिच्दिने हो, अब आफूसँग दुईजना टिकटक बना मलाई चाहिँ पब्लिक एरियामा त्यस्तो लाज लाग्दैन।
मैले त्यस्तो गर्छु होला, म त्यस्तो गर्छु होला।
अनि अब यहाँ घरमा चाहिँ होइन मलाई जाडै लाग्दैन कि गाइस, भिडियो त्यस्तो त्यो यताउता हुन्छ नि फोटोसोटो के होइन, उसलाई चाहिँ घरमा चाहिँ दिदी कन्टेन्ट कन्टेन्ट बना बाउ यसमा बना भन्ने हो।
फेक फेक फेक,
अनि मुभी हेर्दा पनि अब उसलाई केही कन्टेन्ट दिमागमा आयो भने पनि अनि भिडियो बनाइहाल्ने हो होइन। म एक्सर्साइज गरेको भने पनि मेरो भिडियो बनाइदिने हो।
यस्तै हो ज्ञान।
घरमा चाहिँ बा फोटो घरमा नखिचे हुँदो हो, भुलिया हुन्छ, घरका मात्रै फोटो यति धेरै हुन्छ, भिडियो यति धेरै हुन्छ नि, बाहिर पब्लिक एरियामा चाहिएको हुन्छ नि त हामी केटीहरूलाई भिडियो फोटोहरू त, त्यो चाहिँ उल्टो हो के यस्तो
फेक यस्तो यस्तो यसलाई मात्र लाग्छ त्यस्तो।
Seriously guys.
यो टिकटक आइडीलाई मैले फलो गरेँ भने भोलि बिहान मेरो अकाउन्टमा 50,000 युरो डिपोजिट हुनेछ। त्यो 50,000 युरोले मैले पहिला चाउमिन खान्छु। कसले भन्थ्यो नि पहिला चाउमिन खान्छु। सिरियसली यार। ओके गाइस, हामीले चाहिँ यो आज चाहिँ हाम्रो चाहिँ प्लान भनेको चाहिँ के हो भन्दाखेरि होइन, होइन मेरो बोल्नु तर यहाँ चाहिँ होइन, हामीले पोटा पाङ्रा, this is पाङ्रा है।
त्यसरी त नबोल न, कस्तो
यो चाहिँ छुट्टै चिकन, यो भेराइटी भेराइटीको चिकन छ। यो चिकन चाहिँ मासु पकाएर खाने चिकन हो कि नै, करी चिकन करी बनाउने होइन गाइस। त्यसपछि यो चाहिँ अच्छा, यो र यो चाहिँ दुईवटा मिक्स गरेर चाहिँ मिठो अचार बन्छ भन्ने चाहिँ मेरो बेबीको धारणा। मेरो बेबी, यदि तपाईँहरूले
त्यसरी बोल्ने होइन कि बेबी।
म यस्तै बोल्छु। ए हेलो हेलो गर्ने कि अझै अधिकारी
हजुर।
यसरी के यता हेर न, यहाँ हेर न। Hello hello, mic testing mic testing. ये काली काली अखियों की बेरे न डालो।
सो गाइस अब चाहिँ हामीले के गर्न जाँदैछौँ त यो सबै पेस्टहरू मतलब मसलाको लागि रेडी गर्दैछौँ।
यत्रो अचारलाई त्यो इनफ हुन्छ बेब, थोरै हुन्छ जस्तो लाग्यो मलाई त्यो त।
के हो
यत्रो अचार छ तिमीले त्यो नर्मली यति अचार बनाउँदा पनि त्यति त्यो पिसे जस्तो लागेको थियो।
त्यो त ऊ हुन्छ नि त,
कु
त्यो अचारहरू त उस हुन्छ नि त, प्यान खोइ त्यो प्यानमा राख्नु।
कु अचारहरू ऊ हुन्छ अरे, कु हुन्छ कु।
Where is our pan? त्यो प्यान थियो नि तावावाला, यसमा यसमा चिक्किन्न कि यसमा राख्नु यसो तातो।
त्यहाँ
ल सरी सरी।
म छु नि,
अब गाइजहरूमा चाहिँ लसुन र अदुवाको पेस्ट बनाउन जाँदै हो। अरूहरूले चाहिँ चप गरेर हाल्नुहुन्छ होइन, तर मैले चाहिँ चप गरेर हाल्दिनँ, किनभने चाहिँ आफ्नो टेस्ट अझ चप गरेको मन पर्दैन, यत्तिकै राम्रो लाग्छ। गाइज अब चाहिँ हामीले यो तेलमा चाहिँ हाल्दैछौँ होइन। ए पड्केको हो कि काट्यो?
पानी छ होला नि त अलिकति त्यहाँ त्यहीँबाट।
सबै हाल्यो, धेरै थोरै हुन्छ है अहिले एकछिनमा।
यहाँ यत्रो छ हौ बेबेर त, यो पनि राखिदिउँ सिरियसली।
मासु पनि हालिदेऊ अब। हामी चाहिँ मिक्स बनाउन लागेको होइन, कस्तो हुन्छ अहिले त यति यति बनाइरहनु हो नि त होइन, अहिले चाहिँ अलि धेरै अब सबै बनाउनु
यसमा भुट्टीला त बेब यत्रो।
देखिन्छ कि सानो हुँदै जान्छ नि त त्यो। मैले पकाउने अगाडि हालेको थिएँ। ढाकिदिने, नढाकिदिनु भयो।
ढाकेर त पानी मात्र निस्किन्छ हौ बेब।
पछि जान्छ सबै। गाइस, मलाई चाहिँ एकदमै फन्नी लाग्ने भनेको चाहिँ प्रशान्तको त्यो हिँडाइ। प्रशान्त, प्लिज वान्स अगेन, प्रशान्त, प्लिज एकचोटि आउन। Please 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 request.
अरे रात।
ए सो गाइज, हाम्रो यो देख्न सक्नुहुन्छ होइन, के अरे बेबी, पाङ्रा र चिकन चाहिँ यस्तो भइसकेको होइन, यो एकदम क्रिस्पी क्रिस्पी देखिसकेको।
क्रिप्सी, ओके, क्रिप्सी।
के गर्ने अब चाहिँ? मसला हालिदिनु।
बेब, क्रिप्सी, क्रिस्पी हो, क्रिस्पी।
क्रिस्पी के?
यस।
के भनेर?
तपाईँले कमेन्ट गरेर भनिदिनुहोस् के भन्ने यसले भनेर। मिठो भयो तर बेब यार, मिठो भएर यसरी पाके खाके पाकिसकेँ मैले।
पाक्न त पाकेन।
अब राखिदियो कि मसला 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 पनि पकाउनु पर्छ होला नि, होइन त?
सो गाइस, यो भइसक्यो होइन।
ओके, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पाङ्रा र चिकन, नर्मल चिकनको मासुको अचार भन्दैछ। यता चाहिँ चिकनको सब्जी नर्मल होइन, त्यो चिकन करी मासुसित भात खानु पऱ्यो नि त, च्याम्म लाएर होइन, भोलि छुट्टी छ। उमा तरिकाले हानिदिने हो कि।
रातो रातो।
रातो रातो बनाएर त्यसले रातो यति रातो भइसक्यो कि
ल अब
यो मासु निकालेर टाउकोमा हान्ने पनि मान्छे मर्छ। यहाँ मसला रेडी भइसकेको छ।
यो चाहिँ ल बेबी।
यहाँ जिन्जर गार्लिक पेस्ट। यहाँ के हो?
यो चाहिँ टमेटो गार्लिक जिन्जरको पेस्ट गाइस।
ओके, हामीले जे भन्ने नि त्यही हो। अनि भन, what's up with you?
ल अब यहाँ हेर।
Cheers guys. के छ, हाम्रो अचार चाहिँ लगभग पाकिसक्यो अब होइन। नुन हल्का हल्का राखिदिउँ। ए बेब, अति राखिने र।
नुन त्यति त चाहिन्छ। सो गाइस, फर्स्टमा चाहिँ नुन हालिदिउँ। अनि यो चाहिँ हाम्रो मसला।
मसाला।
अनि यो चाहिँ गाइस चिली फ्लेक्स।
ओइ सिट पनि भयो नि त, पुत्ता पनि भयो पछाडितिरबाट।
यो भयो। अनि गाइस, अर्को कुरा चाहिँ म चाहिँ यो पेस्ट हालिदिएँ।
अनि आलस खै त?
हँ?
आलस खै त?
आलस त होइन, यसमा पर्दैन। Guys, let's make. So guys, finally अचार चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो मिठो भयो नि, मैले पनि चाखेको, प्रशान्तलाई पनि चाख्न दिएको के। यसमा चाहिँ मैले तेल चाहिँ कम नै हालेको, त्यस्तो धेरै तेल सुरुमा हालियो कि अहिले यस्तो तेल रनी गरेर चाहिँ राखेन होइन। अनि मैले चाहिँ लसुन उसको पेस्ट, लसुन अदुवाको पेस्ट हालेँ होइन, चप गरेर चाहिँ हालेन। अनि चिली फ्लेक्स चाहिँ मैले आफै घरमै होममेड चिली फ्लेक्स हो, त्यो पनि हालिदिएँ। अनि मैले चाहिँ अरू चाहिँ नर्मल मसलाहरू हालिदिएँ होइन। यस्तो मिठो भयो। अनि अलि बेरै तताएको। यो चाहिँ हाम्रो बन्दैछ चिकन करी, यो चाहिँ हुँदैछ यो। अनि गाइस, भात अब मैले अन गरिदिँदैछु। भात र मासु खाने हो आज चाहिँ हामीले। अनि यो चाहिँ हामीले स्टोर गरेर राख्ने हो। यो चाहिँ एक हप्ता पनि रहन्न के यहाँ त स्योर। प्रशान्तको चाहिँ फेभरेट हो कि मासुको अचार। फेरि अझ मैले बनाएको कुरै नगरौँ। बेबी, मासुको अचार कस्तो भयो?
ये दिल तुम बिन कहीं लगता नहीं, हम क्या करें।
ओहो, सो स्विट।
मोहब्बत कर तो ले लेकिन मोहब्बत रास आए भी दिलों को बोझ लगते हैं, कभी जुल्फों के साए भी, उम्मीदों के खिले गुलशन को झुलसाना नहीं अच्छा, ये दिल तुम बिन कहीं लगता नहीं। त्यस्तो
गाइस, मेरो आवाज राम्रो छैन गाउँदाखेरि। कसले क्लिप?
अब कस्तो सुन्ने?
सो गाइज, मासुको अचार पनि बनिसकेछ। यो चाहिँ अब एकछिन सेलाएपछि मैले चाहिँ के डब्बामा हाल्छु होइन। एन्ड गाइज, यो चाहिँ हाम्रो मासु हल्का फुल्का। एन्ड गाइज, मैले भात पनि बसालिसकेको छु होइन। अब चाहिँ हामीले मुभी हेर्ने हो गाइज, मुभी हेर्दै खाने हो। सो गाइज, यो चाहिँ हाम्रो हल हो। हामी चाहिँ के गरेछौँ भने होइन, यो सोफा भयो होइन, यहीँ यहाँ यो डोसा म्याट्रेस ल्याएर अनि टिभी हेर्दै यहाँ सुत्दै मुभी हेर्छौँ, खान्छौँ के गाइज। त्यहाँनिर चाहिँ त्यो अचार हो आँपको र उसको। सो गाइज, ल ओके बाई। सबैजनाले हाम्रो भिडियो लास्टसम्म हेर्नुभयो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सो एन्ड गाइज, यस्तै यस्तै भिडियोको लागि चाहिँ सब्सक्राइब अलर्ट गर्नु होला होइन, सब्सक्राइब गरेर चाहिँ अलर्ट गर्नु होला। अनि अर्को कुरा चाहिँ गाइज होइन, लाइक कस्तो खालको कन्टेन्ट गराउने होला हामीलाई चाहिँ त्यति आइडिया होइन, जाँगर पनि छैन, तर हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ भनिदिनु भयो भने चाहिँ so will make.
अच्छा।
Okay bye.